दर्शकवृन्द नमस्कार। म लक्ष्मण सिटौला आजको सम्पादकीय प्रस्तुत गर्दैछु। शुक्रबार संसदको हिउँदे अधिवेशनको पहिलो बैठक बस्यो। झन्डै 5 महिनापछि बसेको बैठक सारमा आमलाई उत्साहित बनाउने खालको रहेन। जहाँ सभामुखको भूमिकामाथि प्रश्न उठ्यो भने सत्तारूढ दलहरूको शैलीले आशंका जन्मायो। यसले आगामी बैठकहरू कसरी अगाडि बढ्लान् भन्ने प्रश्न पनि उठाएको छ। आजको सम्पादकीयमा हामी संसदको हिउँदे अधिवेशनको पहिलो बैठकले उठाएका प्रश्नमाथि चर्चा गर्दैछौँ। दर्शकवृन्द, शुक्रबारदेखि संसदको हिउँदे अधिवेशन सुरु भएको छ। झन्डै 5 महिनापछि सुरु भएको अधिवेशनको पहिलो बैठकमै सत्तारूढ दल र विपक्षी दलका बीचमा विकसित तुसहरू छरपष्ट देखिए। पहिलो दिनको बैठकमा हुनुपर्ने सौहार्दताको परम्परालाई न सभामुखले हेक्का राखे न सत्तारूढ दलहरूले नै। विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सामान्य मागमा निर्देशनात्मक आदेश जारी गरी सभामुखले बैठक प्रक्रियालाई नै आफू अनुकूल अघि बढाए, जसले संसद सबै दलको नभई ठूला दलको थलो मात्रै हो भन्ने देखायो। सँगै अधिवेशनको पहिलो दिन दलका मुख्य मुख्य नेताहरूले सम्बोधन गर्ने परम्परा रहँदै आएको छ। तर हिउँदे अधिवेशनको पहिलो दिनको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने तयारी गरेको भए पनि अन्तिम समय उनले पार्टीका प्रमुख सचेतकलाई पठाए। माओवादी केन्द्रले प्रचण्डको सम्बोधन नहुनुको कारणबारे स्पष्ट बोलेको छैन। तर सत्तारूढ दलको छायामा सभामुखको तजबिजीले निर्णय लिँदा परम्परा तोडिएको आशंका आम रूपमा उब्जिएको छ, किनकि प्रचण्ड स्वयंले पहिलो बैठकलाई सम्बोधन गर्ने बताउँदै आएका थिए। संसद प्रतिपक्षको भन्ने भाष्य परम्परागत रूपमा रहँदै आएको छ, तर पहिलो दिनको बैठकलाई हेर्दा संसद प्रतिपक्ष होइन सत्तापक्षको मात्रै देखियो, जहाँ सत्तापक्षलाई मात्रै हाबी हुने अवसर सभामुखले दिलाए, जसले आगामी दिनका बैठकहरूले के कसरी अगाडि बढ्लान् भन्ने संशय पनि देखाएको छ। अहिले संसदमा 20वटा विधेयक विचाराधीन अवस्थामा छन्। सँगै सरकारले 6वटा अध्यादेश पारितका लागि संसदमा पेश गरेको छ। सरकारले फास्ट ट्र्याकबाट अध्यादेश र केही आफू अनुकूल विधेयकहरू पारित गर्ने तयारी पनि गरेको छ। संसद बैठक अघि बसेको मन्त्री परिषद बैठकले फास्ट ट्र्याकबाट अघि बढ्ने निर्णय औपचारिक रूपमा गरेको थियो। सँगै सत्ता साझेदारहरूको बैठकमा पनि सोबारे सहमति भएको छ। यदि सत्तारूढ दलहरू सांसदहरूलाई आफू अनुकूल मात्रै प्रयोगको नीतिमा गएमा विपक्षी र सानाको दलको मतको मूल्य रहने छैन, जहाँ दलहरूले मनमौजी रूपमा विधेयकहरू पारित मात्रै गर्ने छैनन्, त्यसका अन्तर्वस्तुमा पनि अन्यको राय लिने छैनन्। अहिले सबैभन्दा चर्चामा सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विषय छ, जसलाई संविधानको मूल भावनासँग नै मेल नखाने टिप्पणी आम रूपमा भइरहेको छ, जसका अन्तर्वस्तुलाई लिए सत्ता गठबन्धनकै नेताहरूको पनि आपत्ति छ। यदि सत्तारूढ दलहरूले पहिलो दिनको बैठक अनुसार नै अन्य बैठकलाई अगाडि बढाएमा जसमाथिको विरोध वा आलोचनाको अर्थ रहने छैन। संसदलाई लोकतन्त्रको अभ्यास गर्ने थलोको रूपमा लिइन्छ, जसको मूल उद्देश्य पनि नीति निर्माण र विधेयक पारित गर्नु हो, जसमा सबैका मतलाई सम्मानपूर्वक स्वीकार गर्दै अगाडि बढ्नु संविधानको मर्म र संसदीय व्यवस्थाको मान्यता पनि हो। यदि साना र कमजोरलाई निषेध र ठुलाको मनोमानी चलिरहेमा त्यसले लोकतन्त्रको मर्मलाई आत्मसात गर्ने छैन। त्यसले समग्रतामा लोकतन्त्रलाई थप कमजोरी बनाउनेछ। हिउँदे अधिवेशनको पहिलो दिनको बैठकमा देखिएको निषेधको शैली आगामी बैठकहरूमा त्यागियोस्। संसदलाई सबैको मत राख्ने थलो बनाइयोस्। संसदको सुन्दर पक्षलाई अगाडि बढाउने जिम्मा सबैको हो, विशेष गरी ठूला दल थप जिम्मेवार बनुन्। यति हुँदै आजको सम्पादकीयबाट बिदा हुन्छु। सम्पादकीय कस्तो लाग्छ यहाँहरूको प्रतिक्रियाको पक्षमा छु। हस्, धन्यवाद।